होला, कति दर्शकहरूले मन पराउनुहुन्छ कि हुँदैन।
अरू पनि हाँस्ने के, रुनेमा रुने फेरि होइन। अनि त्यो चाहिँ हामी आफै मजा लिइरहेको थियौँ त्यो गर्दा।
मलाई जात्रा धेरै राम्रो लाग्यो। फिल्ममा हुनुपर्ने सबै कुरा छ जात्रा। मलाई जात्राको सिक्वल वान पनि धेरै राम्रो लागेको थियो, त्यही भएर म त्यसैले तानेर आएको। मलाई यसमा पनि मेरो पैसा खेल्यो भने मलाई एकदम राम्रो के मन पर्यो तपाईँलाई? मलाई यसमा हुनुपर्ने एक त कमेडी नै ठिक छ यसको, होइन, कमेडी द्वन्द्व सबै कुरा ठिक लाग्यो।
एकदमै खुसी लाग्छ दर्शकहरूले आफूले गरेको चलचित्र रुचाइदिनु हुँदाखेरि चाहिँ झन् अझ खुसी लाग्दो रहेछ होइन। एकदमै पोजिटिभ रेस्पोन्स मात्र होइन, यो चलचित्र जात्रा जात्रा हेरिसकेपछि हरेक दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ यो चलचित्र। सो त्यसले गर्दा चाहिँ अझ धेरै खुसी लागेको छ, त्यही भन्न चाहन्छु अहिलेलाई। मलाई एकदमै तनाव भइरहेको थियो के होला, कति दर्शकहरूले मन पराउनुहुन्छ कि हुँदैन भन्ने चिजहरूले अलिकति तनाव भइरहेको थियो र धेरैजना दर्शकहरूले एकदमै पोजिटिभ रेस्पोन्स, एकदमै खुलेर तारिफ गरिदिनु भयो। सो एकदमै खुसी छु।
अब एकदमै अब खुसी स्वाभाविक हो, खुसी हुनु पनि होइन। अब यो माहौल देखिराख्नु भएको छ, यो माहौलमा अब आफूले गरेको कामहरू चाहिँ एप्रिसिएट हुँदाखेरि चाहिँ अब यो खुसी हुनु स्वाभाविक पनि हो जस्तो पनि लाग्छ मलाई चाहिँ होइन। मैले आफूले अपेक्षा गरेँ भन्दा दर्शकले यो लेभलमा एप्रिसिएट होला भन्ने चाहिँ मेरो थिएन कि खासमा। अनि मैले त्यस्तो विधि सोचेकै थिइनँ होइन। अब दुई दुईवटा फिल्म छ, यस्तो यस्तो खालको रहेछ, तर अडियन्सले चाहिँ एकदमै रुचाइदिनु भएको पाएँ। अथवा मतलब अडियन्सले त एकदमै रुचाउनुहुन्छ भन्ने कुरामा म पहिले नै भनिरहेको थिएँ, ढुक्कै थिएँ, किनभने त्यस्तो कमर्सियल फ्याक्टरहरू छ यसमा भनेर। तर क्रिटिक्सले चाहिँ अलिकति कस्तो दुविधामा थियो क्या त्यो कुरा चाहिँ, क्रिटिक्सले के भनिदिनु होला, अलिकति रुचाउने मतलब अब दर्शकलाई मात्रै हुने हो कि भन्ने खालको मात्रै पनि अलिकति डर थियो। तर अब त्यो डर चाहिँ आजबाट दूर भइसक्यो।
पहिला कुरा त अब क्रिटिक्सले अडियन्सले के भन्नुहुन्छ त्यो त हामीले त्योभन्दा पनि पहिला हामी कस्तो फिल्म बनाउँदैछौँ, आफू खुसी भएर बनाउँदैछौँ कि छैनौँ। म र हाम्रो टिम जहिले पनि चाहिँ के भने पहिला आफू खुसी भएर फिल्म बनाउनुहोस्, तपाईँ खुसी भएपछि अरू पक्कै पनि खुसी हुनुहुनेछ भन्ने उ गरेको थियो। हामी खुसी भएर बनाएको थियौँ र त्यो खुसी आज सर्वत्र देखिएको छ, देशभरि नै, सबै विदेशमा पनि सबै ठाउँमै एकैचोटि होइन।
हामी सिनहरूमा पनि कस्तो भनेदेखि खुसी, अब डाक्टर साहबले भने जस्तो खुसी कस्तो भनेदेखि हामी सिन गर्दाखेरि चाहिँ आफै हाँस्ने क्या होइन, हामी आफै डाइरेक्टर साहब पनि मरिमरि हाँस्ने, म पनि मरिमरि हाँस्ने, अरू पनि हाँस्ने के, रुनेमा रुने फेरि होइन। अनि त्यो चाहिँ हामी आफै मजा लिइरहेको थियौँ त्यो गर्दाखेरि होइन। अब त्यस्तै नै पाइयो हजुरहरूको
त्यही हो, मजा लिएर गरेको काम मजै हुन्छ। हामी एकदमै कामको यो प्रोसेसमा चाहिँ एकदमै मजा लुट्छौँ के, किनभने त्यो मजा फेरि अर्को काम गर्नलाई 2 वर्ष कुर्नुपर्छ। त्यही भएर एउटा गरेको 2 वर्षमा एउटा गरेको काममा चाहिँ मजा लियो भने मजा भइहाल्छ जस्तो लाग्यो। हामीले यो चाहिँ दुइटै सोचेको थियौँ, एउटा त त्यो जात्राले कमाएको जुन नाम थियो त्यसलाई पनि बचाउनु थियो हामीलाई, किनभनेदेखि क्रिटिक्सहरूबाट चाहिँ एकदम क्रिटिकल्ली एकदमै अक्लेम थियो त्यो फिल्म होइन। र अनि त्यसपछि बजेट धेरै खर्च भएको थियो, किनभने त्यो 3 वर्ष अगाडि र अहिले एकदमै धेरै चेन्ज भएको छ। झन्डै झन्डै 2 करोडको बजेट लागेको छ भनेपछि पक्कै पनि यतापट्टि प्रोड्युसरलाई पनि बचाउनु पऱ्यो, किनभने सिनेमा र प्रोड्युसर भनेको चाहिँ आमा छोरा जस्तो लाग्छ क्या मलाई जहिले पनि। अनि त्यसपछि छोरा बच्चा सन्तान बाँच्नको लागि आमा पनि बाँच्नुपर्छ, त्यही भएर फिल्म त बाँच्नै पर्छ र फिल्म बनाउने जन्म दिने, फिल्मलाई जन्म दिने आमा प्रोड्युसर जो हुनुहुन्छ उहाँहरू पनि बाँच्नुहुन्छ भनेर हामीले दुवै तर्फले सोचेका थियौँ। तर हामीलाई डर सानो अलिकति के थियो भने क्रिटिक्सहरू चाहिँ अलिक बढी कमर्सियल भइदियो कि यिनीहरू भन्ला, त्यस्तो राम्रो फिल्म बनाएको थियो जात्रा, अहिले चाहिँ अलिकति कमर्सियल इलिमेन्ट्सहरू चाहिँ थपेछ भन्ने होला कि भन्ने लागेको थियो। त्योबाट पनि हामी मुक्त भइरहेको छ। एकदम क्रिटिक्सहरूले खुला रूपले एकदम लेखिदिनु भएको छ, सबैतिरबाट राम्रो छ। अडियन्सको त हामीले अडियन्सकै लागि बनाएको थियो फिल्म, उहाँहरू त त्यसै हाई हाई छ उहाँहरूबाट। Thank you so much सबैजनालाई।
अब अहिलेसम्म त हाम्रो डिस्ट्रिब्युटरहरूबाट आधिकारिक हिसाब त आइसकेको छैन, तर जुन खालको स्थिति बनिरहेछ त्यो देख्दाखेरि चाहिँ हामी अब एउटा किसानले जसरी वर्षभरि मेहनत गरेर एउटा फल्ने फुल्ने बेलाको जस्तो छ, बाली भित्राउने बेला भने जस्तो हाम्रो लागि त्यो असारको चटपट सकेर अहिले चाहिँ मङ्सिरको बाली भित्राउने जस्तो स्थिति छ। अब अहिले हेर्दाखेरि हामी एक त पहिल्यै नै हाम्रो ब्रान्डहरूबाट इन्टरनेसनलको जुन डिस्ट्रिब्युटरबाट इन्टरनेसनल बेच्दाखेरि डिजिटल बेच्दाखेरि नै लगभग हामी हाम्रो जुन खर्च उठ्ने स्थिति पुगिसकेको थियो। अब त जति दर्शकहरूले माया गर्नुहुन्छ त्यो अर्को राम्रो फिल्म बनाऊ भन्नको लागि दिनुभएको पैसा हो भन्ने ठान्छौँ हामी। किन पैसा कमाउनुपर्छ, किनभने अर्को मुभी बनाउनुपर्छ, राम्रो मुभी। त्यो स्थिति हेर्दाखेरि हामी एकदमै उत्साहजनक र अब कन्फर्म लगभग के स्थिति छ भने हामी अर्को फिल्म बनाउनेसम्म पैसा दर्शकहरूबाट आउँछ भन्ने ढुक्क छौँ।
Thank you so much for love and support होइन। अनि हामीलाई यति धेरै माया दिनुभएकोमा एकदमै खुसी लागिरहेछ। अनि
तपाईँलाई अलिकति ठुलो भएपछि चाहिँ हिरो बनेर फिल्म खेल्ने रहर छ कि छैन?
छ।
हिरो भन्न मन छ कि कलाकार बन्न मन छ?
कलाकार।
ओके, तपाईँ त राम्रो डान्स पनि गर्नुहुन्छ क्यारे होइन?
तपाईँ सिनेमा अब सुटिङ सकियो, रिलिज पनि भइसक्यो, तपाईँ आमा वर्षा राउतलाई मिस गर्दै हुनुहुन्छ कि बाबु विपिन कार्कीलाई?
दुवैजनालाई गर्छु। कस्तो गाह्रो।
बा आमालाई त्यसरी छुटाउन मिल्दैन ल प्लिज।
कस्तो गर्छ भनेदेखि होइन, यसले त एकदम फकाउन च्याम्पियन छ क्या यो।
ए ओके।
अहिले पनि दुवैजना भन्यो नि होइन, यसले मलाई एक्लै भएको बेला चाहिँ हजुरको मात्रै लाग्छ मलाई भन्छ
ए
है। यहाँ ऊ भएको बेलामा चाहिँ फेरि हामी दुवैजनाको भन्छ क्या मलाई। त्यो त अब हेर्दै जाउँ, समय समय
यो प्रश्न वर्षाजीलाई पनि लाग्यो।
मेरो त भर्खर बिहे भएको छ त, अहिले भन्न मिल्दैन के पनि,
ए ओके, प्रयास जारी छ।
समय आइहाल्छ नि होइन।
त्यो तपाईँहरूलाई थाहा भइहाल्छ होइन। ल जय।
ल, thank you so much.